प्रमुख सत्तारूढ दल नेकपा एमाले आन्तरिक कलहको चपेटामा परेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्कन नदिने निर्णयसँगै पार्टीभित्रको विवाद सतहमा आएको हो। अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गरिएको उक्त निर्णयले पार्टीभित्र स्पष्ट ध्रुवीकरण निम्त्याएको छ भने फुटको सम्भावना समेत देखिएको छ। एमालेको हालै सम्पन्न केन्द्रीय समिति बैठकले पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता नवीकरण नगर्ने निर्णय गर्दै उनलाई पुनः राजनीतिक सक्रियताबाट रोक लगाएको थियो। ओलीले पूर्व राष्ट्रपति राष्ट्रिय एकताको प्रतीक भएकाले उनी राजनीतिक भूमिकामा फर्किन नहुने तर्क प्रस्तुत गरेका थिए। उनले पार्टीको विधान र संविधानको मर्म अनुसार यस्तो निर्णय गरिएको बताएका छन्। तर ओलीको यो निर्णयप्रति उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज गेवाली र स्थायी समिति सदस्य कर्ण थापा लगायतका नेताहरूले सार्वजनिक असहमति जनाएका छन्। उनीहरूले पूर्व राष्ट्रपतिलाई पार्टी सदस्यता नदिने निर्णय न त वैधानिक भएको न त लोकतान्त्रिक परम्परा अनुकूल भएको बताएका छन्। उनीहरू भन्छन्, यो निर्णय एमालेको विधान विपरीत छ, त्यसविरुद्ध राजनीतिक र कानुनी दुवै ढोका खोलेर प्रतिवाद गरिनेछ। पूर्व राष्ट्रपति भण्डारीले पनि पार्टीको निर्णय विरुद्ध खुलेर बोल्न थालेकी छिन्। उनले आफू माझ किराँतकी छोरी भएको उल्लेख गर्दै कुनै पनि शक्तिको दबावमा नझुक्ने चेतावनी दिएकी छिन्। उनले उक्त निर्णयलाई संविधान र नागरिक स्वतन्त्रताको उल्लङ्घन भन्दै कानुनी बाटोबाट लड्ने तयारी गरिरहेको बताइएको छ। यता ओली निकटका नेताहरू भने भण्डारीको राजनीतिमा पुनः प्रवेशलाई अस्वीकार्य भन्दै आएका छन्। उनीहरूले भण्डारीको सक्रियताले पार्टीको अनुशासन र संविधानप्रति अवज्ञा हुने तर्क गरिरहेका छन्। सामाजिक सञ्जालदेखि कार्यकर्ता तहसम्म ओली र भण्डारी पक्षबीच खुल्ला टकराव देखिन थालेको छ। राजनीतिक विश्लेषकहरूका अनुसार अहिलेको अवस्था एमालेमा गम्भीर सत्ता सङ्घर्षको सङ्केत हो। भण्डारी पक्षका नेताहरू छुट्टै गुट गठनको तयारीमा रहेको चर्चा तीव्र छ। यदि आन्तरिक विवाद चाँडै समाधान नभए एमाले लामो समयसम्मको आन्तरिक अस्थिरताको चक्रमा फस्न सक्ने खतरा समेत देखिएको छ। पूर्व राष्ट्रपति भण्डारीको सक्रियता र अध्यक्ष ओलीको नियन्त्रणको प्रयास बीचको टकरावले एमालेलाई इतिहासकै गहिरो विवादतर्फ धकेलेको छ। अब केही दिनमा हुने निर्णय र घटनाक्रमले पार्टीको भविष्य निर्धारण गर्नेछ। सहमतिको बाटोमा पार्टी अघि बढ्छ कि फुटको सङ्घार पार गर्छ, त्यो चाँडै प्रष्ट हुनेछ।